पीडा हुँदो रहेछ क्या बुवा नहुँदाखेरि, धेरै पीडा हुँदो रहेछ क्या जिन्दगीमा, धेरै पीडा खाएँ यार। बुवा हुनुको त मेरो साहस हुन्। जिन्दगीमा सबै कुरा गुमोस् के बाल भएन, तर आमा र बुवा कहिले पनि नगुमोस् के। जिन्दगीमा दुःख लाग्छ यार। दुःख किन लाग्छ, कहाँनिर लाग्छ भन्दाखेरि बुवाले यार त्यत्रो दुःख गर्यो, मलाई पढायो होइन, तर बुवा चाहिँ लास्टमा जानुभयो के। मसँग सबै कुराहरू हुँदा हुँदै पनि म सन्तुष्टि छैन, म दुखी छु। किनभने मसँग मेरो कर्म दिने, मेरो साहस, मेरो आश मेरो बुवा हुनुहुन्न कि। मेरो बुवा चाहिँ साँच्चै फर्किनुहुन्थ्यो भने होइन, म मेरो सम्पत्ति जे पनि छ होइन, म आफै पनि बेचिनु पर्ने भने बेचिन्थेँ, तर छैन। 8000 रुपियाँ भारू चाहिँ हातमा दिएको थिएँ कि, त्यो एउटा कहिले नबिर्सिने क्षण चाहिँ। म सानै थिएँ त्यतिखेरसम्म चाहिँ, 15-16 वर्ष थियो होला सायद है। बुवालाई 8000 रुपियाँ दिएको, मेरो बुवा खुसी हुनुभएको थियो, यति खुसी हुनुभएको थियो कि अब त मेरो छोरा पनि कमाउने भएछ भनेर। हेलो साथीहरू नमस्कार है, स्वागत छ तपाईँलाई चाहिँ एसबिसी ब्लगरमा। आज मलाई एकदमै साथीहरू तपाईँहरूलाई के कुराहरू सेयर गर्ने मन लाग्यो, त्यसमा पनि बुवा आमाको धेरै याद आइरहेको छ मलाई। किनभने म मलेसिया मात्रै होइन, विदेश घर छोडेको लगभग 10-12 वर्ष जति भयो। एसएलसी पछाडि चाहिँ म नेपालमा छैन, घरमा छैन, आफन्तसँग टाढा छु। र आज एकदमै मलाई चाहिँ आमा बुवासँग बिताएको त्यो पल, त्यो समय, त्यो अवस्था, त्यसको याद आयो कि। किनभने सङ्घर्ष गर्दा गर्दै आफूले नै सङ्घर्ष गर्दा गर्दै लगभग तपाईँ चाहिँ दशक बितेछ, समयले डाँडा काटेछ, उमेर कहाँको कहाँ पुगेछ है। जतिखेर आमा बुवा हुनुहुन्थ्यो, आमा बुवा हुँदाखेरि केही पनि दुःख गर्नु पर्दैन कि कुनै पनि छोराछोरीले, चाहे तपाईँले चाहे मैले चाहे कसैले पनि है। जब आमा बुवा गुमिहाल्छन् नि अनि पीडा के हो भन्ने कुरा त्यसपछि मात्रै थाहा हुन्छ क्या साथीहरू होइन। त्यस्तै हो। अब अहिले आएर मैले पनि धेरै कुराहरू चाहिँ बुझियो क्या साथीहरू है। विशेष गरेर आज मैले मेरो बुवालाई सम्झिन चाहन्छु। सानोमा छँदाखेरि बुवाले चाहिँ मैले 50 रुपियाँ माग्दाखेरि बुवाले चाहिँ मलाई 20 रुपियाँ दिनुहुन्थ्यो क्या। मलाई रिस उठ्थ्यो, किन 20 रुपियाँ दिया होला, मलाई 50 रुपियाँ भएको भए हुन्थ्यो भनेर रिस उठ्थ्यो, गाली गर्थेँ, मनमनै रिसाउँथेँ। तर आज थाहा भयो के बुवाले किन 50 रुपियाँको साटो 20 रुपियाँ मात्रै दिनुहुँदो रहेछ भनेर। कति गाह्रो रहेछ त पैसा बाँड्नलाई, कमाएको पैसा बाँड्नलाई कति गाह्रो रहेछ। जब आफै कमाउने भइएन अनि बल्ल बुझियो कि साथीहरू। त्यो भएको हुनाले त्यतिखेर बुवाको त्यति महत्त्व पनि बुझिएन होइन। बुवाले केही कुराहरू भन्यो भने चित्त दुख्ने। तर अहिले मेरो बुवा चाहिँ मसँग हुनुहुन्न, किनभने बुवाले पनि मलाई छोडेको लगभग दशक भयो। अहिले मलाई रुने मन लाग्छ के बुवालाई सम्झ्यो भने, किनभने म विशेष गरेर बुवासँगै हुर्केको। फेरि म आमासँग भन्दा नि बुवासँग हुर्केँ। मैले आमालाई पनि असाध्यै माया गर्छु, तर म विशेष गरेर सानोदेखि नै बुवासँग हुर्केँ है। मेरो बुवाले अलग्गै एउटा सानोतिनो व्यापार बिजनेस गर्नुहुन्थ्यो, बुवासँगै बसेको सानोमा है। मेरो बुवाले म झन्डै झन्डै 8 क्लाससम्म पढ्दै गर्दाखेरि मेरो बुवाले मेरो लुगा कपडा धोइदिनुहुन्थ्यो। मलाई त पढ मात्रै भनेर उहाँले चाहिँ खाना बनाएर जे खाने हो त्यो उनले मलाई चाहिँ एकदम तपाईँ चाहिँ बसेको ठाउँमै पुगाउनुहुन्थ्यो, यसरी सेवा गर्नुहुन्थ्यो मेरो बुवाले है। तर जिन्दगीमा दुःख लाग्छ यार। दुःख किन लाग्छ, कहाँनिर लाग्छ भन्दाखेरि बुवाले यार त्यत्रो दुःख गर्यो, मलाई पढायो होइन, तर बुवा चाहिँ लास्टमा जानुभयो के, मैले के गर्नै पाइनँ। तर अहिले मलाई लाग्छ मेरो बुवा साँच्चै भइदिएको भए म मेरो बुवालाई चाहिँ रिट्ने कुर्चीमा राखेर मजाले पाल्थेँ भन्ने लाग्छ कि। तर आज बुवा हुनुहुन्न, मेरो बुवा बितेको लगभग 10 वर्ष जति भयो। म दुःख गरेँ बुवा नभइसकेपछि होइन। यस्तै हो साथीहरू है, धेरै नै दुःख। बुवाले यस्तो पाल्थे, यस्तो पाल्थे, मलाई कहिले पनि केही गर्नु भएन होइन। सधैँ त पढ मात्रै भन्थे होइन। अनि घरमा मेरो लागि भनेको मेरो बुवाले अरू मेरो भाइ बहिनीहरूभन्दा मलाई धेरै नै लगानी धेरै लगाउनु भयो क्या। मेरो लागि दुईवटा सरहरू, म त एक दुईमै पढ्दाखेरि 40-50 सम्मको दुनाहरू भेटेर भनिदिन्थेँ। म एकदमै तपाईँ चाहिँ ट्यालेन्ट बनाएँ। तर त्यत्रो दुःख गऱ्यो ऊ गऱ्यो होइन। तर म त जब तपाईँ चाहिँ 15-16 वर्षको थिएँ, बुवा चाहिँ मेरो जानुभयो। गइसकेपछि पीडा खेपेँ र साँच्चै बुवा हुँदाखेरिको के थियो त वास्तव मेरो जीवन, र बुवा नहुँदाखेरिको मेरो जीवन के भयो त भनेर मैले बुझेँ के साथीहरू। बुवा हुँदाखेरि त तपाईँको बुवा जस्तो सुकै होस् न, चाहे भर्खरको होस्, चाहे तपाईँ चाहिँ बुढो होस्, चाहे तपाईँ जस्तो बुवा भयो भने तपाईँलाई चाहिँ एउटा ढुक्क हुन्छ कि।
मेरो बुवा हुनुहुन्छ, बुवाले गर्नुहुन्छ जे समस्या परे पनि भनेर। जब बुवा नै गइसकेपछि अनि हरेक समस्याहरू पर्दो रहेछ कि आफन्तबाट, अर्कोबाट, अर्कोबाट, तर कसैलाई पनि दोष दिन्न, किनकि समयलाई दोष दिन्छु म, समय सबैको आउँछ साथीहरू। तर के गर्नु, त्यही ठुलो मलाई धेरैचोटि मेरो दिमागमा चाहिँ खेल्थ्यो। जब म तपाईँलाई बुवा बितिसकेपछि 1-2 वर्ष म यताउतै गइयो त्यतैतिर है, इन्डियातिर त्यतातिर बसेँ। त्यहाँदेखि पछाडि चाहिँ म तपाईँको चाहिँ विदेशतिर आएँ। विदेश आइसकेपछि मसँगको लगभग काम गर्ने दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ 35-40 वर्षको दाजुभाइहरू पनि घरमा फोन गर्छन् कि आफ्नो आमा बुवालाई आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर। तर मलाई मनमा खेल्ने के, मेरो फेरि नेपालमा पनि तपाईँको घर अर्कै ठाउँमा है, अब त्यहाँ फोनै गर्नुपर्ने डाइरेक्ट कहिले कहाँ लाग्ने कहिले नलाग्ने, आमालाई पनि है, आमालाई फोन गर्दा पनि फोन गर्ने मन त लाग्ने गर्थेँ, तर फोन कहिले लाग्ने कहिले नलाग्ने, अब एउटा हुन्छ नि त, अब गाउँतिर बस्ने मान्छेलाई त्यति जानकारी पनि हुँदैन। तर मनमा सोच्थेँ कि अनि बुढा बुढा दाइहरूले पनि आफ्नो आमा बुवासँग कुरा गरेको देख्दाखेरि मेरो पनि बुवाको भएको भए अहिले म कुरा गर्थेँ होला, महिनामा स्यालेरी आउँछ, स्यालेरी पठाउन पायो कति खुसी हुनुहुन्थ्यो होला मेरो बुवा होइन। तर एउटा कुरो के हो भने साथीहरू होइन, म भावुक हुन्छु कि अहिले धेरै कुराहरूमा, त्यो एउटा महत्त्वपूर्ण कुरा। मैले भर्खरै एसएलसी दिएर म इन्डियातिर गएँ। इन्डिया गएर म ठ्याक्कै त 2-3 महिनापछि आएँ। अनि घर आएर चाहिँ मैले मेरो बुवालाई चाहिँ 8,000 रुपियाँ भारू चाहिँ हातमा दिएको थिएँ कि त्यो एउटा कहिले नबिर्सिने क्षण चाहिँ। म सानै थिएँ त्यतिखेरसम्म चाहिँ, 15-16 वर्ष थियो होला सायद है। बुवालाई 8,000 रुपियाँ दिएको, मेरो बुवा खुसी हुनुभएको थियो, यति खुसी हुनुभएको थियो कि अब त मेरो छोरा पनि कमाउने भएछ भनेर आँसु झारेको थियो कि मेरो बुवाले। र मलाई पनि गर्व लागेको थियो कि ओ मैले त ल पैसा दिएँ बुवालाई भन्ने। तर जिन्दगीमा त्यति नै हो मेरो बुवाले मबाट पाएको पैसा है, किनभने म सानै थिएँ, बुवा गइहाल्नुभयो। र अहिलेको अवस्थामा हेर्ने हो भने साथीहरू, कमी केही कुराको छैन, एउटा जीवन स्तर नै मैले परिवर्तन हिसाबमा बसेको छु। म अरूको जस्तै बसेको छु, अरूको जस्तै खाएको छु, अरूको जस्तै हिँडेको छु है। तर मसँग सबै कुराहरू हुँदा हुँदै पनि म सन्तुष्टि छैन, म दुखी छु। किनभने मसँग मेरो कर्म दिने, मेरो साहस, मेरो आश मेरो बुवा हुनुहुन्न कि। मेरो बुवा चाहिँ साँच्चै फर्किनुहुन्थ्यो भने होइन, म मेरो सम्पत्ति जे पनि छ होइन, म आफै पनि बेचिनु पर्ने भने बेचिन्थेँ, तर छैन, सम्भावना छैन। हो, त्यही भएर एकदमै दुःख लाग्छ साथीहरू त्यो कुराहरूमा, अरू कुराहरूमा केही पनि दुःख लागेको छैन, त्यही अब होइन त्यस्तो छ। जिन्दगीमा सबै कुरा गुमोस् के बाल भएन, तर आमा र बुवा कहिले पनि नगुमोस् के। तर जे नहुनु थियो त्यही भएको हो कि मेरो जीवनमा त। मैले जे कुरा सोचेको थिएँ, मैले के सोच्थेँ भने अब त ठुलो भइसकेँ, अब त बुवालाई मैले सुखमा राख्छु भनेर सोच्थेँ कि। तर बुवा नै गुज्रिनु भयो, बुवा नै जानुभयो, भगवान्को प्यारो हुनुभयो। र त्यसपछि त आकाशबाट भुइँमा खस्या जस्तो भयो क्या। जिन्दगीमा मलाई बुवाको याद यति आउँछ, यति आउँछ, यति आउँछ। बुवासँग सानोमा म सानै थिएँ, अनि बुवासँगै बस्ने, बुवासँगै सुत्ने, चिसोको समयमा पहाड चाहिँ धेरै चिसो हुने, अनि बुवालाई ठ्याक्कै त्यो हुन्छ नि त रजैभित्र सुत्दाखेरि बुवाको ठ्याक्कै त्यो खुट्टा हुन्छ नि त, यो खुट्टाभित्र आफ्नो खुट्टा हालेर चिसोले अनि बुवाले च्याप्नुहुन्थ्यो मलाई होइन। अनि त्यहाँबाट चाहिँ म सुतेको मान्छे क्या आफ्नो बुवासँग, बुवा बिना बस्नै नसक्ने मान्छे। अचानक एसएलसी पछाडि चाहिँ मेरो बुवा नै बितिसकेपछि अनि मलाई कति पीडा भयो, कति रोएँ, कति कराएँ। तर आजसम्म पनि म मेरो घरमा आमाको सामनेमा, आफन्तको सामने रोएको छैन है। फेरि म एकान्तमा धेरै रोएको छु। मलाई भन्छ, मलाई धेरै साथीहरूले फोन गर्छ कि फेसबुकमा पनि, तिमी त कति खुसी छौ यार, मान्छे टेन्सन छैन भन्छ। तर त्यसो होइन कि, मलाई जति टेन्सन त्यति टेन्सन कसैलाई पनि छैन कि। के गर्नु भाइ, देखाउनु पर्छ होइन, बाहिर त देखाउनु पर्यो नि, आँसु देखाएर त यहाँ कसले चाहिँ तपाईँलाई चाहिँ औषधि दिन्छ र घाउ देखाउनुहुन्छ। सबैसँग नुन त सबैसँग हुन्छ नि घर घरमा होइन, तर औषधि कसैसँग हुँदैन कि। त्यही भएर खुसी हुने हो, खुसी देखिने हो। जिन्दगीमा सबै कुरा छ, सब कुरा प्रगति गरिसकेको छु साथीहरू। बस्नलाई घर छ, खानालाई खेत छ, श्रीमती छ होइन, परिवार छ, अन्य कुराहरू छ, सबै कुराहरू छ। तर मेरो बुवा हुनुहुन्न आज। मेरो बुवा चाहिँ हुनुहुन्छ, म त्यहीमा पनि गर्वित छु एकदम। तर मेरो बुवा हुनुहुन्न, मलाई त्यहीमा एकदम दुःख, म बुवालाई सम्झेर मलाई रुने मन लाग्छ कि बुवाको योगदान कसरी पाल्यो होला, कसरी ताल्यो होला हामीलाई। पीडा हुँदो रहेछ क्या बुवा नहुँदाखेरि, धेरै पीडा हुँदो रहेछ क्या जिन्दगीमा, धेरै पीडा खाएँ यार। बुवा हुनुको त मेरो साहस हुनु, कुनै पनि गल्ती गर्दाखेरि पनि बुवाले नै हो कि मलाई चाहिँ सम्झाउने हुनु, यस्तो नगर है बाबु, उस्तो नगर है भनेर मेरो बुवा चाहिँ हो कि सबै कुरा। अर्को मान्छे त कसले सिकाउने यार, कसैले सिकाएन नि। तर लाइफमा एकदम हुँदो रहेछ। अब अहिले हेर्नु साथीहरू, संसारमा तपाईँले जे पनि गुमाउनुहुन्छ तपाईँले पाउन सक्नुहुन्छ कि, तर तपाईँले आमा बुवा गुमाउनु भयो भने तपाईँसँग जतिसुकै सम्पत्ति भयो भने त्यो सम्पत्ति साराको सारा बेच्यो भने तपाईँले पाउनुहुन्न। अब मसँग अहिले सबै कुरा छ, करोडौँ सम्पत्ति छ नि, तर मेरो बुवा हुनुहुन्न। अब मलाई बुवा चाहियो, कसले दिन्छ बुवा? आउँछ बुवा? आउँदैन। सबै सम्पत्ति बेच्यो भने आउँदैन। मेरो बुवाले कति सम्झाउनुहुन्थ्यो, कति बुझाउनुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो। तर बुवाले नै जुन स्कुलिङ मलाई घरदेखि नै दिनुभयो, त्यसले गर्दाखेरि मैले आजसम्म पनि फेल भएन कुनै पनि ठाउँमा है। तर एउटा सत्य चाहिँ के हो भने संसारमा सब कुरा झुटो छ कि, तर आमा र बुवा मात्रै सत्य हो। आमा र बुवा मात्रै हो तपाईँको सच्चा प्रेम भनेको। आमा र बुवाले मात्रै हो तपाईँसँग हरेक कुराहरूमा हार्ने भनेको। त्यही भएर साथीहरू हेर्नुहोस् भन्ने के हो भने जिन्दगीमा तपाईँ यदि आमा बुवा हुनुहुन्छ तपाईँसँग भने तपाईँ जति भाग्यमानी र तपाईँ जति धनी मान्छे संसारमा कोही पनि होइन है। त्यो भएको हुनाले कसम भयो तपाईँलाई भन्छु प्लिज होइन, आफ्नो आमा र बुवालाई यति माया गर्नुहोस् कि, यति माया गर्नुहोस् कि जसले तपाईँको आमा बुवाको इज्जत गर्न सक्दैन, जसले तपाईँको आमा बुवालाई बुझ्न सक्दैन, जसले तपाईँको आमा बुवालाई त्यहाँ माया गर्न सक्दैन, त्यो मान्छेलाई तपाईँ दोष पनि ठान्नुहोस्। संसारमा हेर्नुहोस्, आमा र बुवा जति ठुलो केही पनि छैन। सबैभन्दा ठुलो, भगवान्भन्दा पनि ठुलो भनेको आमा बुवा नै हो। बुझ्नुभयो नि? जससँग आमा बुवा छ तपाईँहरू त आमा बुवालाई सम्मान गर्नुहोस् है, आमा बुवालाई माया गर्नुहोस् है। मैले धेरै साथीहरू देखिरहेको छु होइन, पछिल्लो समय घटनाहरू नेपालमा चाहिँ बिहे गर्यो, श्रीमती ल्यायो भने अनि आमा बुवालाई छोडेर एकातिर हिँडिने, अनि आमा बुवासँग फोनै नगर्ने, कुरा नगर्ने, यो गलत हो। यसले तपाईँलाई एकदम भविष्यमा दोष, त्यो एउटा मान्छेलाई के भन्छ नि, पछतावा पर्छ कि। हेर्नुहोस्, आमा बुवाको तपाईँले महत्त्व बुझ्न जरुरी छ। आमा र बुवाको महत्त्व र योगदान हाम्रो, यदि आमा र बुवा हुनुहुन्थेन भने तपाईँ नै हुनुहुन्थेन, अनि तपाईँको श्रीमती कहाँबाट आउँथ्यो? हो, त्यो भएको हुनाले अहिले मैले धेरै घटनाक्रमहरू देखिरहेको छु। सानोतिनो केही कलझगडा हुँदाखेरि आमा बुवाबाट मट्किएर बुढीलाई एकातिर लगेर राख्ने बस्ने त्यो चलन चलिरहेको छ, त्यो गलत हो। यदि तपाईँको श्रीमतीले तपाईँको आमा र बुवालाई सम्मान गर्न सक्दैन, तपाईँको आमा र बुवालाई राम्रोसँग राख्न सक्दैन, माया गर्न सक्दैन भने त्यो श्रीमतीको पनि काम छैन क्या। त्यस्ता श्रीमती लात हानेर फाल्ने हो। त्यो हो मेरो सिद्धान्त भनेको साथीहरू। यसो भन्दै गर्दाखेरि बुढीलाई माया गर्नु हुँदैन भने होइन, बुढीलाई त माया गर्नै पर्छ। बुढी भनेको पनि एउटा आफ्नो जीवन साथी हो र तपाईँ मर्दाखेरि तपाईँको सास जाँदै गर्दाखेरि अन्तिम सास पनि तपाईँको बुढीले नै तपाईँको चाहिँ फेराउँछ कि। तपाईँको सास जाने भनेको बुढीको हातमै हो लास्टमा। तपाईँको छोराछोरी पनि होइन, अर्को पनि होइन, अर्को पनि होइन। तर आमा बुवालाई चाहिँ माया गर्नुहोस् है। श्रीमती ल्याउँदैमा, अर्को हुँदैमा, अनि तपाईँ पढालेखा ठुलो हुँदैमा आमा बुवालाई नबिर्सनु होला। जसको आमा बुवा छ तपाईँहरू भाग्यमानी हो, आमा बुवालाई माया गर्नु होला। हेर्नुहोस्, तपाईँले बुझ्नु भएको छैन, जोसँग आमा र बुवा दुइटै छैनन् त्यो मान्छेले बुझे हुन्छ कि आमा र बुवाको महत्त्व के हो भन्ने कुरा। हेर्नुहोस् साथीहरू, त्यो मैले बुझ्छु के, मेरो बुवा भइदिएको भए अहिले म कहाँ पुग्थेँ होला झन्। बुवा भनेको त्यस्तो चिज हो, खम्बा हो बुवा भनेको, चाहे जोसुकै परिस्थितिमा होस् न बुवा, जोसुकै अवस्थामा होस् न, यस्तो हुन्छ साथीहरू। हेर्नुहोस्, म त मेरो बुवा जस्तो सुकै भएको भए पनि म खुसी हुन्थेँ कि, तर मेरो बुवा बितिसक्नुभयो, भगवान्को प्यार हुनुभयो, मलाई दुःख लाग्छ, रुन्छु, कराउँछु बुवालाई सम्झेर, किनकि बुवासँग बिताएका ती पलहरू, बसेका ती पलहरू होइन, हाँसेका ती पलहरू, मेरो बुवाले सम्झाएका ती कुराहरू सम्झिन्छु, सपनीमा देख्छु, तर बुवा हुनुहुन्न, झिसिक्क बिउजिन्छु, के गर्नु? त्यो भएको हुनाले जिन्दगीमा हेर्नुहोस्, अरू कुरा गर्नुहोस्, अरू कुरा गर्नुहोस्, तर आमा र बुवालाई चाहिँ कहिले पनि नबिर्सनुहोस्। आमा बुवालाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्, जसले तपाईँको आमा बुवालाई माया गर्दैन, तर तपाईँको आमा बुवालाई चाहिँ बुझ्दैन, तपाईँको श्रीमती होस् या तपाईँको आफन्त होस्, त्यसलाई लात हान्नुहोस्, यो कामै छैन। किनभने सबैभन्दा ठुलो संसारमा को हो भन्दाखेरि आमा बुवा हो मेरो नजरमा है। तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। आमा र बुवा भनेको मेरो संसार हो। आमा र बुवासँग कहिले पनि मुख फर्काउनु हुँदैन, किनभने आमा बुवाले जो पनि हामीलाई चाहिँ बोल्नुहुन्छ, कराउनुहुन्छ नि होइन, त्यो स्वयं हामीहरूकै लागि हो कि। त्यस्तो हो साथीहरू है, दुःखको कुराहरू के गर्नु अब यस्तै हो।